ओके, यति बेला हाम्रो माझमा हुनुहुन्छ निकै नै राम्रो गायक प्रतिभा, भर्खर एउटा राम्रो गीत निकाल्नु भएको छ जुन अहिले बजारमा सुन्न सक्नुहुन्छ, तर त्यो गीत कुन हो त्यो उहाँ आफैले भन्नुहुन्छ। आज हाम्रो गेस्ट हुनुहुन्छ सोनाल कृष्ण, यहाँलाई स्वागत छ।
नमस्कार।
हजुर सोनालजी, आजभोलि केमा व्यस्त हुनुहुन्छ तपाईँ?
आजभोलि यस्तै गीतहरू कम्पोजिसन गर्दैमा र आफ्नो एउटा मुभी प्रोडक्सन सम्बन्धी कम्पनीमा खोलेको छु बनेपामा, काभ्रेमा, त्यसलाई अब चलाएर बसिरहेको छु।
भनेपछि साङ्गीतिक यात्रालाई पनि अगाडि बढाउने सोचमा।
साङ्गीतिक यात्रा प्लस तपाईँको जस मुभी सम्बन्धी जस मेरो योजनाहरू छन्। अब म अब समयले साथ दिएसम्ममा चलचित्र चाहिँ छिटै बनाउने योजना चाहिँ छ मेरो। अब हेरौँ, अब योजनामा लागि परेको छु म।
भर्खर एउटा नयाँ गीत निकाल्नुभयो, जगत सुन्न लाग्यो।
हजुर सर।
यो अलिकति सुन्दाखेरि चाहिँ अलिकति हेभी एउटा हुन्छ नि, फ्युजन सेम सुफी टाइपको, सुफियाना खालको गीत जस्तो मलाई फिल भयो सुन्दाखेरि, र जुन रेन्जहरूको एकदम अप्टेप, हाई अप्टेप तार सप्तक भने अति तारमा पनि युज भएको जस्तो फिल हुन्छ।
हजुर,
यो गायनलाई नै पेसा बनाउँछु भनेर कसरी लाग्नुभयो तपाईँ?
यो पहिलेदेखिकै एउटा सोच भनौँ, पहिलेदेखि अब एउटा साथीभाइहरूको सर्कलमा पनि अब गाउने त्यो एउटा हाम्रो ट्रेन्ड थियो। अब त्यही बिच मसँग दुई चारजना अरू मेरा साथीहरू पनि थिए, दाजुभाइहरू पनि, उहाँहरू पनि गाउनुहुन्थ्यो, एकदम राम्रो बेटर हुनुहुन्थ्यो। अनि उहाँहरू गाउनुहुन्थ्यो, उहाँहरूको स्वरहरू सुन्थेँ म। अनि मलाई पनि कता कता ओहो मलाई पनि गाउनु पाए हुन्थ्यो भन्ने एउटा सोच चाहिँ भयो। प्र्याक्टिस त्यही अनुसारले हुँदै गयो। अब गाउँठाउँमा गाउँबाट आएको, गाउँबाटै जन्मिएको मान्छे, अब हाम्रो उतातिर हजुरको त्यस्तो जो रियाज गर्नको लागि एउटा माहौल चाहिँ अब मिल्यो। अब मिल्दा मिल्दै पछि चाहिँ अब ल ठिक छ होइन, अलिकति यसलाई प्रोफेसनल एउटा तरिकामा गर्दै जाऊँ न त केही हुन्छ कि भनेर वास्तवमा म फर्स्टमा चाहिँ म्युजिक डाइरेक्सन चलचित्रहरूमा म सङ्गीत गर्छु भन्ने योजनाले हिँडेको, तर कति ठाउँमा काम गर्दाखेरि सफल पनि भइयो, अनि कति ठाउँमा अलि सफल पनि भइएन। तसर्थ अब यस्तो तरिका भन्दा पनि अब आफ्नै एउटा तरिकाले म भिजनले हिँड्छु भनेर अनि आफैले एउटा भनेको एउटा आफ्नो अफिस पनि खोलेको छु, Sonal Krishna films private limited छ, जसबाट चाहिँ अब चलचित्रहरू बनाउने मेरो योजनाहरू छ।
हजुर हजुर।
सङ्गीतमा अब यसै हो, जे होस् अब त्यो रस हुँदो रहेछ क्या हजुरको, त्यो अब गाउँदै जाँदाखेरि हो, त्यो बनाउँदै जाँदाखेरि क्रिएसन गर्दा गर्दै त्यो गिटारहरू चलाउँदाखेरि त्यो हार्मोनियम गर्दाखेरि ट्युनिङहरू यसो ओहो आफैले त्यो एउटा रस पस्दै गइसकेपछि चाहिँ अब मैले चाहिँ म्युजिकबाटै यसो के गर्नुपर्छ कि भन्ने एउटा सोच लागेको कारणले गर्दाखेरि म
भनेपछि सङ्घर्ष अहिले पनि जारी छ र पहिला पनि थियो नि।
एकदम सङ्घर्ष त जिन्दगी।
समग्रमा बुझ्दाखेरि भनौँ न, तपाईँको कुरा बुझ्दाखेरि अगाडिदेखि नै आइराख्नु भएको थियो, तर मिडियामा कम।
हजुर हजुर, अब यस्तो भयो। अब हजुरको पहिला चाहिँ म चाहिँ एज एन म्युजिक डाइरेक्टरको रूपमै आउँछु भनेदेखि नै अब उतिखेर आजभन्दा 10-12 साल अगाडिदेखि नै मैले एउटा स्ट्रगल गरेर हिँडेको। मैले अब धेरै प्रड्युसर डाइरेक्टरहरूदेखि लिएर अब फिल्म इन्डस्ट्रिजमा सबैलाई भेट्थेँ, कुराकानी गर्थेँ, आफूले बनाएको कम्पोजिसन्सहरू सुनाउँथेँ, सर प्लिज सुनिदिनु, हजुरहरूले मुभी बनाउँदै हुनुहुन्छ भने यसो चान्स दिनु, ब्रेक दिनु भनेर।
त्यो भयो कि भएन? त्यो जुन एउटा हुन्छ नि, मैले एउटा राम्रो सृजना गरेको छु, मेरो लागि गरिदिनु भन्दाखेरि यहाँका प्रड्युसर या यहाँका डिरेक्टर्सहरूले तपाईँलाई कसरी रेस्पोन्स गर्नुभयो कि एउटा होल्डमा राख्नुभयो तपाईँलाई, के गरिदिनु भयो कि ती सृजनाहरू आए तर पब्लिकली आएन कि के थिए?
होइन, वास्तवमा भन्नुपर्दाखेरि कम्पोजिसन्स गरिन्थ्यो अनि म आउँथेँ, त्यसै गरी कुराकानी गर्थेँ, दुई चारवटा गाना सुनाउँथेँ, धेरैजनाले राम्रो गर्नुभएको छ चाहिँ भन्नुहुन्थ्यो, तर कति डाइरेक्टरले प्रड्युसरहरूले अब अहिले मसँग प्रोजेक्टै छैन अब भन्नुहुन्थ्यो, कति प्रड्युसरहरूले सुन्नुहुन्थ्यो, अब नसुने जस्तो नि गर्नुहुन्थ्यो, त्यो आफ्नो ठाउँमा छ। तर म चाहिँ एकचोटि के चाहन्थेँ भनेर भन्दाखेरि एकचोटि सुनाइहेरौँ न, न कि मलाई पनि कुनै न कुनै ठाउँबाट कहीँबाट कोही प्रड्युसरहरूले साथ दिनुहुन्छ कि भन्ने योजना भन्दा पनि त्यो धेरै गरियो हजुरको 6-7 वर्षै त्यसो गरेर हिँड्यो। मैले धेरै जसो नेपालमा प्रड्युसरहरू पनि नचिनेको छैन चिने, तर खासमा त्यो उपलब्धिमूलक त्यो एउटा ब्रेक, एउटा आशा
भनेपछि एउटा चाहिँ समय बर्बादीको मात्र सानो, त्यही भएर पनि अब म आफै गर्छु, आफै केही बन्छु भनेर नयाँ भिजन लिएर नै अगाडि बढ्नु भएको कि के छ?
हजुर त्यो के भयो भनेर भन्दा त्यसलाई मैले समय बर्बादी पनि अलिकति भन्दिनँ, किनभने त्यो टाइम पिरियड जे थियो त्यो मेरो लागि सिक्ने एउटा फेज पनि भयो।
हजुर।
मैले धेरै डाइरेक्टरहरूसँग जान्थेँ, कुरा गर्थेँ, भाइ मलाई यस्तो प्याटर्नको चाहिँ होइन यस्तो प्याटर्नको गीत चाहियो भन्नुहुन्थ्यो।
म त्यस्तै प्याटर्नको गीत बनाउँथेँ, 6-7 वटा बनाउँथेँ, उता आफ्नो ठाउँमा गएर फेरि आउँथेँ, फेरि सुनाउँथेँ, फेरि अरू प्रोड्युसरहरूलाई भेट्नुहुन्थ्यो, उहाँहरूले भन्नुहुन्थ्यो मलाई फेरि यस्तो प्याटर्नको चाहियो, यो यस्तो भयो तपाईँको प्याटर्न अलिकति वेस्टर्न टाइपको छ, अनि नेपाली फिल्म इन्डस्ट्रीसम्ममा त्यस्तै त्यस्तै तरिकाको अलिकति चाहिन्छ भन्नुहुन्थ्यो। ठिक छ, म कोसिस गर्थेँ, फर्म त्यो हुन्छ नि एउटा, ठिक छ कसो गरी हुन्छ त एउटा कोसिस गर्दा गर्दै जे होस् एउटा खाली नि मौका पनि अब पाइयो भनौँ न, जे होस् कम्पोजिसन्सहरू भेरिएसन्सहरू गर्न पाइयो। अब काम गर्ने आफ्नो ठाउँमा छ, काम नगर्ने प्रोड्युसरसँग आफ्नो ठाउँमा छ, तर के भनेर भन्दाखेरि त्यो बिचमा उनीहरूको पनि आइडिया लिन पाइयो र सिक्न पाइयो र कम्पोजिसन्सहरू अब
भनेपछि आफूलाई चाहिँ भनौँ न एउटा प्र्याक्टिसको रूपमै लिनुभयो यो चिजलाई, समय बर्बादी भन्दा पनि प्र्याक्टिस, अब कम्पोज गर ल गर न भनेपछि आफू पनि लागि पऱ्यो हुन्छ।
प्र्याक्टिस पनि भयो। मैले यसलाई हजुर आफू पनि लागि परियो, कम्पोज पनि गरियो, लिएर गएर सुनाउँदाखेरि सबैले एकदम वाह राम्रो, एकदम बेस्ट छ ल भन्नुहुन्थ्यो।
ओके।
कतिजना डाइरेक्टर साहबहरूले ठिक छ काम गरौँ भन्नुहुन्थ्यो, कति प्रोड्युसरहरूले अब it's okay भन्नुहुन्थ्यो। अब जे होस् तर काम चाहिँ राम्रोसँग अलिक भएन पनि, किनकि भने अब म अलिकति उनीहरूलाई
के उहाँले चाहनुहुन्थ्यो कि सबै लगानी नै तपाईँबाट होस् भनेर चाहन्थ्यो कि यो फिल्मवालाहरूले?
मैले वास्तवमा भन्नुपर्दाखेरि फर्स्ट मुभी गरेको लोफर छविराज फिल्म प्रोडक्सनमा मैले गरेको त्यो एउटा गाना छ, मलाई किन जुनेली ठिटीले मातै लगायो, ए हो होसै उडायो।
हजुर।
जो उहाँहरूले प्रोड्युसरहरूको भनेको मलाई चाहिँ उहाँहरूले जस लगानी गर्छ भन्नुभएको छैन। म चाहिँ के विश्वास गर्थेँ भनेर भन्दाखेरि आफ्नो क्रिएसन्सलाई चाहिँ राम्रो बनाउन कोसिस गर्नुपर्छ। म त्यही हिसाबमा हिँडेँ र 10 वर्ष जति चाहिँ भयो मैले अब आज एकजना भेट्ने, भोलि अर्को एकजना भेट्ने, फोन गर्ने, त्यही अनुसारले सर मेरो दुई चारवटा गाना छ प्लिज हजुरले सुनिदिनु भन्यो।
अहिले भर्खर जुन जग्गा सुन्न लाग्यो अलिकति डिफ्रेन्ट, यो जुन आइराखेको ट्रेन्डभन्दा अलिक फरक नै छ।
हजुर
यदि दर्शक श्रोताले उहाँले राम्रोसँग बुझिदिने हो भने तपाईँको जुन एउटा क्वालिटी, एउटा इन्डियन लेभलको एउटा क्वालिटी, इन्टरनेसनल लेभलको क्वालिटी चाहिँ हामीले देख्ने मौका पाएर नै आज तपाईँलाई मैले यो कार्यक्रममा इन्भाइट गरेको, यो खालको आवाज चाहिँ मर्नु भएन भनेर होइन।
हजुर हजुर सर।
कम्पोजिसन गर्दा सजिलो लाग्छ कि गायन गर्दा सजिलो लाग्छ तपाईँलाई?
होइन, मेरो चाहिँ बानी के छ भनेर भन्दाखेरि म पहिला एउटा हुन्छ नि त्यो एउटा एक्सन अथवा त्यो एउटा आफै सिचुएसन आफैले क्रिएट गर्छु कि मेरो बानी चाहिँ यस्तो छ। यो सिचुएसनमा चाहिँ अनि गर्दाखेरि त्यसलाई टोनहरूलाई अनि म खेलाउँछु, जस्तै लयहरूलाई यता घुमाउँछु उता घुमाउँछु, गर्दा गर्दै एक किसिमको त्यो कम्पोजिसन गर्दाखेरि आफ्नो एउटा पना छ। गाउँदा भनेको त अब त्यो कम्पोजिसन्सको गरिसकेपछि गर्ने कुरा हो। मलाई चाहिँ वास्तवमा कम्पोजिसन्स गर्दाखेरि नै धेरै मजा लाग्छ। एक किसिमले भन्नुपर्दाखेरि राम्रो गर्न सकियो भने साथी भाइहरूले सुनाउँदाखेरि बास राम्रो छ भन्यो भने त्यो एक किसिमको खुसी त्यो मिल्छ पनि। कम्पोजिसन गर्दाखेरि नै मलाई मजा लाग्छ त्यो।
सोनलजीको बाल्य जीवन कस्तो रह्यो? गाउँको परिवेशमा हुर्किनु भयो होइन?
हजुर,
अहिले त अलिकति सहरिया भएको छ त्यो ठाउँ, तर के छ?
त्यस्तो विधि सहरिया पनि छैन, तर मेरो बाल्यकाल होइन, अहिले पनि वास्तवमा भन्नुपर्दाखेरि म गाउँमै बस्छु, मेरो आफ्नै गाउँठाउँमा। वास्तवमा भन्नुपर्दाखेरि मेरो गाउँ स्वर्ग हो। मेरो गाउँ मात्रै होइन, नेपालमा भएका सबै गाउँहरू स्वर्ग हुन्। त्यो किनभने अब त्यो त्यहाँको त्यो माहौलै त्यस्तै हुन्छ कि त्यो एउटा clean, neat and clean environment अनि शान्त वातावरण होइन। मेरो बाल्यकाल चाहिँ प्रायः जसो मैले 10 कक्षा पढ्दाखेरिसम्म गीत रेकर्ड गरिसकेको थिएँ हाम्रो ओपस रेकर्डिङ स्टुडियोमा। उतिखेर सुनिल बडदेवा दाइले एरेन्ज गर्नुभएको हो कि कसले गर्नुभएको, मेरो दाइ पनि सिङ्गरै हुनुहुन्थ्यो कि उहाँले गर्नुभएको थियो एउटा गाना।
हजुर।
ल ठिक छ मैले सकिनँ भाइ, त आफै रेकर्ड गर भन्नुभएको थियो, अनि उतिखेर गरेको हो। मेरो बाल्यकाल चाहिँ अरूभन्दा पनि गिटार अब 10 कक्षामा आउँदाखेरि मेरो दाइ एसएलसी पास गरिसक्नु भएको थियो र उहाँले गिटार ल्याउनु भएको थियो। म त्यही गिटार लिएर बजाएर बस्थेँ। अनि बाहिर जाने माहौल यताउति कि मनै लागेन त्यो।
ओके। भनेपछि अलिकति शान्त स्वभावकै होइन?
म चाहिँ अलिकति कस्तो भनेर भन्दाखेरि अलिकति मलाई यो क्राउड अलिकति खासै त्यस्तो मन पर्दैन भनौँ न।
भनेपछि शान्त स्वभावको नेचर हुन्छ। जस्तै अब एउटा कुरा गरौँ होइन, जस्तै तपाईँ विवाहित हुनुहुन्छ कि अविवाहित?
हजुर, म पुरै विवाहित।
विवाहित।
हजुर,
कति वर्ष भयो विवाह गर्नुभएको?
विवाह गरेको त्यही 4 वर्ष भयो।
3-4 वर्ष। विवाह गर्दा र नगर्दाको अब एउटा रमाइलोपनहरू के कस्तो रहेछ हुँदो रहेछ नि त?
र त्यो विवाहको विषयमा अब मान्छेहरूको छुट्टै आफ्नो धारणा हुन्छ, तर विवाह गर्दा र विवाह नगर्दा भनेर भन्दा पनि मेरो निम्ति चाहिँ खासमै त्यस्तो केही भएन। मेरो म विवाह गर्दाखेरि पनि मेरो आफ्नो जस म्युजिक लाइन होस्, एउटा आर्ट, मेरो आफ्नो आर्ट लाइन अथवा म मुभी बनाउँछु भन्ने सोचमा हिँडेको थिएँ। विवाह गर्दाखेरि चाहिँ हल्का फुल्का अब घरतिर भनौँ न, गाउँघरतिर आफैले काम गर्नुपर्ने, अब सानोतिनो आफ्नो घरहरू आफैले ह्यान्डल गर्नुपर्ने हुन्थ्यो। विवाह गर्दाखेरि आफ्नो पार्टनर आउँछन्, उनीहरूले सहयोग गर्छन् होइन, त्यो कारणले गर्दाखेरि अगाडि बढ्छ
भनेपछि उहाँको म्यामको चाहिँ फुल सपोर्ट छ तपाईँलाई।
एकदम।
विवाहभन्दा अगाडि कुनै अफेयर एउटा हुन्छ नि यस्तो आफूले, यो तपाईँको लभ म्यारिज हो कि अरेन्ज म्यारिज हो?
मेरो लभ प्लस एरेन्ज दुइटै म्यारेज हो।
ओके, भनेपछि पहिलो प्रेमै हो उहाँ?
मेरो पहिलो प्रेम अन्तिम प्रेम सबै
ओके, उहाँमा चाहिँ त्यस्तो के गुण देख्नुभयो जुनबाट चाहिँ तपाईँ प्रभावित हुनुभयो?
त्यो प्रभावित त्यो कुरा चाहिँ अब अलिकति त्यो
एउटा हुन्छ नि त, यो व्यक्ति चाहिँ मेरो लागि, यो जीवनसाथी मेरो लागि एकदम राम्रो हो, जस्तै मेरो भोलि भविष्य, मेरो गायन वा मेरो कामलाई पनि सपोर्ट हुन्छ भने उहाँले कोहीबाट।
होइन, मलाई एउटा कुरा चाहिँ के लाग्थ्यो भनेर भन्दाखेरि जिन्दगीमा आफ्नो जीवनमा आफूले दुःख गर्नै पर्छ। म दुःखदेखि सकेसम्म मलाई के लाग्छ भनेर भन्दाखेरि म नभाग्ने मान्छे हुँ जस्तो पनि लाग्छ। अब दुःख सुख आफ्नो ठाउँमा छ, तर जे होस् उसको एल्टिट्युड, उसको व्यवहार सबै कुरा, अझ विवाहभन्दा अगाडि प्रेमहरू पनि पऱ्यो सानोतिनो आफ्नो ठाउँमा छ, तर विवाहपछि अझ झन् उसको त्यो अझ त्यो फ्यामिलीप्रति, आफ्नो परिवारप्रति र जिम्मेवारी, त्यो डिपनेस, यस्ता कुराहरूले गर्दाखेरि चाहिँ त्यो
जस्तै अब भनौँ न यही गीतकै कुरा गरौँ, जग सुने लाग्यो होइन, यो गीत रेकर्ड गर्न कति समय लाग्यो र यो गीत रेकर्डिङ गर्दाखेरि रमाइलोपनहरू, किन यसमा भिडियो मेकिङ पनि आइसकेको छ होइन?
यो गीतको विषयमा म भनिहाल्छु, ठिकै छ। वास्तवमा यो गीत मैले चलचित्र बनाउँछु, चलचित्रको लागि नै भनेर कम्पोजिसन चाहिँ गरेको हो।
हजुर।
अनि यो गीत बनाउनलाई मैले वास्तवमा भन्नुपर्दा अलिकति मेहनत गरेकै पनि हो, किनभने यो गीतलाई मैले क्रिएसन गर्नलाई मात्रै किन पनि 1 महिना 1.5 महिना त पुरै लगाएकै छु यो, किनभने मैले यसलाई धेरैचोटि किरमिटी गरी आफैले रेकर्ड गर्ने, आफैले सुन्ने, चित्त बुझ्दैन थियो, फेरि त्यसलाई रि गर्थेँ, कहाँनिर टुन चित्त बुझ्दैन थियो, फेरि रेकर्ड गर्थेँ। त्यो गर्दा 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 अन्तिममा जे होस् 1 महिना जस्तो चाहिँ लाग्यो कम्पोजिसन छु मैले यो गीतको लागि।
भिडियोमा पनि आफै खेल्नु भएको छ, एकदम एकदम राम्रो, अलिकति डिफ्रेन्ट होइन, अलिकति रियलमा भन्दा पनि हुन्छ नि पिक्चरमा चाहिँ अझै हिरो देखेको मैले फिल गरेँ होइन।
भिडियोमा चाहिँ अब त्यो अब क्यामेरामा जाँदाखेरि अलिकति फर्मालिटी।
निकै खर्च गरेको देखेको छ त्यहाँ प्रपर्टिजहरू, त्यो लोकेसन वाइजहरू पनि धेरै गर्छ। भिडियोबाट कतिको सेटिस्फ्याक्ट्री हुन्छ? किनकि भनौँ न सायद तपाईँले नै यसमा डिरेक्सन पनि गर्नुभएको छ होइन, क्यामेरा वर्कहरू पनि राम्रो छ, सबै चिज राम्रो छ।
हजुर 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 हजुर,
एज ए डिरेक्टर पनि भएर र एक्टर भएर गर्दाखेरि चाहिँ असहज हुन्छ नि, अलिक डिफिकल्टिज, असहजता त्यस्तो कुनै भेट्नु भयो कि भएन?
यो वास्तवमा त्यो सिचुएसन चाहिँ थियो, किनभने मैले फर्स्ट टाइम अब प्रयास गरेको अलिकति राम्रो क्वालिटी नै बनाउँ भन्ने हिसाबले तपाईँको जे होस् आफै एउटा टिम लिडर बनेर एउटा काम गर्नलाई चाहिँ अलिकति गाह्रो सिचुएसन्स हुँदाहुँदै पनि जे होस् यतिको क्वालिटी काम अब मैले त्यस्तो घमण्ड गरेर त भन्दिनँ, तर मेरो फर्स्ट प्रोजेक्ट हो, त्यस्तो नराम्रो चाहिँ छैन, मैले जे होस् राम्रै बनाउनु कोसिस गरेको छु।
हजुर, जस्ट टेलिभिजनहरूबाट बज्ने क्रम सुरु पनि भइसकेको छ होइन, किनकि गीत स्तरीय छ र स्तरीय गीत त हरेक मिडियाले नै बजाउँछ।
हजुर हजुर
सोही गीत केही गुनगुनाइदिनु मिल्छ? किनकि यो अपेक्षित भोलिको दिनमा यो अलिकति यो टर्निङ पोइन्ट म्युजिकलाई पनि लिन्छु, किनकि हामीले पनि अलिकति म्युजिकली बुझ्दाखेरि यो अलिकति डिफ्रेन्टै छ आउने जेनरको गीतहरूभन्दा पनि।
हजुर हजुर,
थोरै सुनाइदिनुहोस् न।
ठिकै छ। अलिकति रुगा लगाएर अब स्वर चाहिँ अलिकति चिसो महिनामा अलिकति चिसो यहाँले त्यो भएर
अलिकति चिसो याम छ है। ठिक छ, केही छैन। यो कहिले कहिले फोन गर्दाखेरि हामीले फोन साइलेन्ट पनि राख्नु कहिले कहिले बिर्सिन्छ, केही छैन, अहिले चाहिँ साइलेन्ट राखिदिनु होइन, केही फरक छैन।
जग सुन्ने लाग्यो सुन्ने लाग्यो सुन्ने लाग्यो है, ओ दैव जग सुन्ने लाग्यो सुन्ने लाग्यो सुन्ने लाग्यो है, किन भयो शून्य दैव यो मन, नैना तिमी बिना कसरी बाँचु म आज है भन, नैना थियो माया गर्ने तिम्रो ते मन, शिरमा त्यो चन्द्र फुलो जिन्दगानी सफल रहोस् शुभकामना।
फोन दिनमा कतिचोटि आउँछ तपाईँलाई? यति हुन्छ नि, कहिले कहिले हुन्छ नि एकदम फोनहरू, मेसेजहरू फ्यान्सहरूको।
खासमा मेरो यतातिर भन्दा पनि उतातिरबाट चाहिँ म एज एन टेक्निसियनको रूपमा पनि काम गर्छु। उतातिर इलेक्ट्रिक ओभरसियर, सब ओभरसियर भन्नाले अब हाउस वायरिङहरू यताउति गरिन्छ, फ्याक्ट्रीमा गइन्छ, जे होस् कामहरू गरिन्छ।
भनेपछि कामलाई पनि त्यत्तिकै प्रायोरिटी, गायनलाई पनि त्यत्तिकै प्रायोरिटी, अभिनयलाई पनि त्यत्तिकै प्रायोरिटी गर्नुभएको छ होइन?
हजुर,
एउटा व्यक्ति विविध भनौँ न विविध चिजमा हात राख्यो, सफल हुन्छ जस्तो लाग्छैन। गाह्रो के छ सफलता त भनिन्छ नि, एउटा डुङ्गामा चढ्दाखेरि 10वटा डुङ्गामा हात राख्नुहुन्न भन्छन्, एउटै डुङ्गामा चढ्नुपर्छ भने तपाईँलाई चाहिँ के लाग्छ?
त्यो एकदम सही कुरा गर्नुभयो। तर हाम्रो देशको परिप्रेक्ष्यमा र अलिकति त्यो सिचुएसन अलिकति गाह्रै छ, किनभने अब आफै जस फन्ड त चाहियो नि, फन्ड भन्नाले किनभने काम गर्छु भनेर लागेपछि जस्तै हाम्रो इन्डस्ट्रिजमा चाहिँ जस्तै साधारण मानौँ न, अब गीत रेकर्ड गर्नु पर्यो, चाहियो के त भनेर भन्दाखेरि मनी चाहियो, पैसा चाहियो। अब त्यस्तो खासै सम्पन्न परिवारबाट आएको भए त it's okay हुन्थ्यो। अब ठिक्क अब मिडल परिवारबाट आएको छ भने त अलिकति आफ्नो दुःख नगरिकन ठिक छ, it's okay किनभने उताबाट दुई चार पैसा कमाउँछु, यता ल्याएर स्पेन्ड गर्छु।
र अन्त्यमा म एउटा प्रश्न सोध्छु, हामी लगभग कार्यक्रम अन्त्यतिर अघि पनि हामीले बिदाबारी लगभग गरिसक्यौँ। ठ्याक्कै तपाईँको यो कुराहरू निकाल्दाखेरि मेरो मनमा एउटा अस्ति एउटा पत्रिकामा मैले पढेको थिएँ, वर्षौनी तपाईँको कति अर्ब त तपाईँको लगानी भइरहेको रहेछ फिल्ममा, तर यदि रिटर्नकै कुरा हेर्ने हो भने चाहिँ हेर्दाखेरि मान्छेले भन्छ कि यति करोड कमायो उति करोड कमायो भन्ने चाहिँ छ अरे।
हजुर, सही कुरा हो एकदम। हजुर
तपाईँलाई यो वास्तविकता के करोडै कमाएको हो कि वा के हो, तपाईँको विचार? किनभने तपाईँ पनि एउटा लगानीकर्ता भोलिको दिनमा फिल्म बनाउने प्लान बनाइराख्नु भएको छ, as a main hero actor भएर नै आउनु खोजिराख्नु भएको छ भन्ने यस्तो एउटा जुन दर्दनाक रूपले चाहिँ एउटा हुन्छ नि अर्बौँ अर्बौँ लगानी छ तर डुबेको अवस्थामा चाहिँ
हजुर सही कुरा, रिटर्न एकदम सही कुरा गर्नुभयो। यो विषयमा वास्तवमा भन्नुपर्दाखेरि समस्त कलाकारहरूदेखि लिएर डाइरेक्टर, प्रोड्युसर, फिल्म प्रोडक्सन गर्ने कम्पनी यो एउटा टेबल टक गरेर अलिकति गर्नै पर्ने अवस्था छ। किनभने हामीले करोडौँ लगानी त हुन्छ नि, त्यो पक्का हुन्छ, अर्बौँमै हुन्छ
करोडमा हेर्छ अर्बौँमा गइसक्यो, वर्षौँमा अर्बौँमा लगानी भएर गीतहरू आउने फिल्म आउने भइरहेको छ होइन?
त्यो आउँछ। तर रिजल्ट चाहिँ हजुरले भनेको जस्तै हो, सही कुरा हो, छैन। मान्छेहरू जो पनि आउँछ डुब्छ अरे कि। अब बादमा दुई चारजना उहाँहरूको फिल्म चल्छ, त्योभन्दा पछाडि सबैजनाको जान्छ
किनकि अब उहाँहरूलाई चाहिँ टेलिभिजनमा देख्न सकिन्न, अब पर्दामा त जानै पर्यो होइन?
पऱ्यो, पर्दामा त जानै पर्यो।
सिरियलबाट आएको कलाकारलाई अब सिरियलमा नदेखेपछि त पर्दामा त हेर्न जानु पर्यो, अवस्था त्यही भएर नि हो।
त्यही त रहरले चाहिँ नआऊँ, म भन्छु रहरले नआऊँ होइन, साँच्चै आफूमै म कलाकार बन्छु, मैले कलाकारमै आफ्नो केही गर्नु छ भने चाहिँ इन्डस्ट्रीमा आउनुहोस्। काम गर्दाखेरि अब कहिले सफल पनि हुन्छ, कहिले विफल पनि हुन्छ, ती आफ्ना ठाउँमा छन्। तर सकेसम्म अब मुभीको एउटा स्ट्यान्डर्ड चाहिँ हामीले आफैले एउटा अलिकति हाई बनाउनै पर्ने अवस्था छ कि, किनभने भर्खरै रिलिज भयो 2.0, अब त्यो हेर्ने भ्युवर्स भइसक्यो क्या। अब हलमा गएर पनि अलिकति आफूले 50-60 रुपियाँ खर्च गरेर पनि त्यही अनुसारको इन्टरटेनिङ खोज्ने भइसक्यो कि, सधैँभरि त्यही अलिकति पुरानो अलिकति स्टाइलको अलिकति केही गर्नु पर्यो। जे होस् इन्डस्ट्रिजमा अलिकति भिएफएक्सलाई प्राय दिने हो कि, स्टोरीलाई अलिकति मजबुत बनाउने हो कि, के गर्ने हो कि, जे होस् कम्प्रोमाइज नगरिकन चाहिँ जे होस् इन्डस्ट्रिजमा आउनु
भनेपछि पक्कै तपाईँको जुन कुरा सुन्दाखेरि चाहिँ भोलिको दिनमा एउटा राम्रो मुभी मेकर बन्दाखेरि यो चिजहरू चाहिँ ध्यान दिनुहुन्छ भन्ने हामी
एकदम स्टोरीमा चाहिँ एकदम भन्नै पर्छ।
विश्वस्त छौँ होइन त?
म चाहिँ कोसिस गर्ने हो, अब आफ्नो ठाउँबाट सफल हुने विफल हुने आफ्नो ठाउँमा छ, तर म चाहिँ कोसिस गर्छु नै अलिकति स्ट्यान्डर्ड अलिकति तरिकाको एउटा मुभी बनाउने चाहिँ मेरो योजना छ। पछि हेर्दै जाउँ समयले कतिसम्म साथ दिन्छ, तर योजना चाहिँ छ मेरो।
ओके, हस्, thank you so much, thank you.
हस्, thank you, धन्यवाद। हस्।